बच्चाहरूमा दम भनेको के हो भने जब बच्चाहरूलाई बारम्बार खोकी लाग्ने, घ्यार घ्यार हुने, सास फेर्न अप्ठ्यारो गाह्रो हुन्छ नि, त्यसपछि बच्चालाई दम हो कि होइन भनेर हामीले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, नर्मली हाम्रो जुन श्वास प्रश्वासको नली हुन्छ नि, जब खुम्चिँदै सानो हुन्छ, अब यहाँ हेर्नुहोस् यो नली, यो श्वास प्रश्वास सम्बन्धी नली, यहाँबाट हावा जान्छ, बच्चाले सास फेर्छ, बाहिर निकाल्ने लिने गर्छ। अब भित्रको यत्रो क्यालिबर जुन स्पेस छ नि, यति भयो भने बच्चालाई केही अप्ठ्यारो गाह्रो पर्दैन। जब बारम्बार रुघाखोकी लाग्यो अथवा कुनै एलर्जीले गर्दा अथवा कुनै इन्फेक्सनले गर्दाखेरि जब श्वास प्रश्वास सम्बन्धी नली सानो हुन थाल्छ नि, त्यसपछि बच्चालाई सास फेर्न अप्ठ्यारो गाह्रो हुन्छ, त्यसलाई नै हामीले दम भन्छौँ। जस्तै भनेको एयरवेको हाइपर रेस्पोन्सिभनेस भयो प्लस इन्फ्लामेसन, जसले गर्दा त्यो भित्रको नली एउटा सानो पनि हुने भयो र बाहिरको त्यो मासुको लेयर हुन्छ नि, मसलको लेयर, त्यो पनि फुलेर जाने भयो। जब यस्तो हुन्छ त्यसपछि हामीले यसलाई दम चाहिँ भन्दछौँ। हेर्नुहोस्, एउटा रिस्क फ्याक्टर के के हुन्छ भने बच्चालाई एलर्जी, जस्तै एटोपिक डर्मेटाइटिस भयो, आजमा भयो, फुड एलर्जी भयो, अथवा कुनै इन्सेक्ट बाइट अथवा केले गर्दाखेरि एउटा एलर्जी चाहिँ एउटा रिस्क फ्याक्टर भयो। अर्को जब बच्चा एकदम कम वेटको जन्मिन्छ नि, त्यो बच्चालाई पनि दम हुने सम्भावना रहन्छ। र अर्को कुरा भनेको बारम्बार निमोनिया हुने, ब्रोङ्काइटिस हुने, ब्रोङ्कियोलाइटिस हुने, त्यस्तो बच्चालाई पनि रहन्छ। र चौथो कुरा भनेको घर परिवारमा कसैले स्मोक गर्छ अथवा घर परिवारभित्र धुवाँ धुलो जब बढी हुन्छ नि, त्यस्तोलाई पनि बढी हुने सम्भावना चाहिँ रहन्छ। हेर्नुहोस्, मैले भर्खरै हजुरलाई भने अब खोकी लाग्ने, घ्यार घ्यार हुने होइन, अनि उसलाई छाती एकदम टाइट भएर आउने, सास प्रश्वास गाह्रो हुने, जब यो बारम्बार भइरहेको छ एउटा कुरा। अर्को बेलुका सुतेपछि बढी हुने अथवा बिहान उठ्ने बेलामा बढी हुने, र अर्को घर परिवारमा कसैलाई बच्चा अथवा कसैलाई एलर्जी सम्बन्धी समस्या छ भने दम हुने सम्भावना चाहिँ रहन्छ। यसरी बारम्बार खोकी लाग्नु अथवा सास फेर्न अप्ठ्यारो हुने, घ्यार घ्यार हुने, बिहान बेलुका बढी हुनु भयो भने नजिकको डाक्टरलाई लगेर देखाउनु नै एकदम फाइदाजनक हुन्छ। हेर्नुहोस्, र दम हो कि अथवा अरू कुनै कारणले हो भनेर छुट्याउनु पनि आवश्यकता रहन्छ, किनभने दमको उपचार विधि फरक छ, अरू खोकीको उपचार विधि चाहिँ अरू फरक चाहिँ रहन्छ। हेर्नुहोस्, हाम्रो समाजमा मेनली के छ भने हामीले दम भन्ने बित्तिकै बाबाआमा एकचोटि तर्सेर झस्किने अवस्था चाहिँ छ, किनभने उनीहरूले के सोध्छ भने एकचोटि दम भएपछि जिन्दगीभर यसलाई कहिले पनि निको हुँदैन, यो अब सधैँ बिरामी नै भयो भनेर सोध्छन्। र जब दम भयो भने हामीले उनीहरूलाई कन्भिन्स गरेर जब उपचारमा जान्छौँ नि, उपचार गरेपछि इनहेलरहरू युज गर्ने पनि अवस्था हुन्छ अथवा कुनै खाने औषधि युज गर्ने अवस्था हुन्छ। उनीहरूले के सोध्छ भने एकचोटि इनहेलर युज गऱ्यो भने जिन्दगीभर लिनुपर्ने, कहिले पनि ठिक हुँदैन, अथवा घ्यार घ्यार भएर बाफ लगाउनु पऱ्यो भने पनि तर्सिने अवस्था छ। उनीहरूलाई के भ्रम छ भने यो गऱ्यो भने जिन्दगीभर हुन्छ, र अथवा बच्चाले इनहेलर युज गर्यो अथवा बाफ लिन थाल्यो भने समाजले उसलाई नकारात्मक रूपमा हेर्छ कि भनेर चाहिँ छ। हेर्नुहोस्, तर वास्तवमा चाहिँ त्यो होइन। यदि दम हुने कारणहरू छन्, ट्रिगरिङ फ्याक्टरहरू, जस्तो धुवाँ धुलो भयो, घरभित्रको धुवाँ धुलो अथवा घर बाहिरको धुवाँ धुलो भयो अथवा स्मोकिङहरू भयो, यिनीहरू कारणहरू हामीले रोक्न सक्यौँ भने पनि दम बिस्तारै कम भएर चाहिँ जान्छ। हेर्नुहोस्, एउटा हुनैबाट बस्नुको लागि त पहिला प्रिनेटल हुन्छ नि, बच्चा आमालाई नै, बच्चा जब पेटमा हुन्छ त्यतिखेर एलर्जेन सेन्सिटाइजेसन भन्छौँ, कुनै पनि कुराको एलर्जी छ भने त्योबाट बचाउन सकिन्छ। हेर्नुहोस्, र अर्को बच्चालाई 6 महिनासम्म बिल्कुल ब्रेस्ट फिडिङ गर्ने, अर्को सरसफाइमा एकदम ध्यान दिने, धुवाँ धुलो उसबाट सबै बचाउने, अर्को स्मोकिङहरू घरभित्र चाहिँ प्रिभेन्ट गर्ने, एउटा त्यो भयो हुनबाट बचाउनको लागि। अब अर्को पछि भइसकेछ भने चाहिँ टाइममा औषधि लिनु पर्यो, कसरी लिने, कुन तरिकाले लिने, डक्टरसँग राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो, त्यो चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, उनीहरूले अब होइन त्यसमा ध्यान दिएन, अब कहिले औषधि लिने कहिले नलिने गऱ्यो भने चाहिँ झन् बढ्दै बढ्दै समस्या बढ्दै बढ्दै जान सक्छ। बढ्दै बढ्दै गएपछि के हुन्छ, अलिक औषधि पनि बढाउँदै जानुपर्ने, हस्पिटलाइज हुनुपर्ने, कहिले कहिले आइसियुमा एडमिट हुनुपर्ने अवस्था चाहिँ आउँछ। हेर्नुहोस्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।